कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका सिप, उहाँहरूको दक्षता, उहाँहरूको अनुभवलाई हामी पस्किने गर्दछौँ। आज यस क्रमलाई अगाडि बढाउँदै मैले यहाँ टीकाराम नेउपाने सरलाई निम्तो दिएर बोलाएको छु। उहाँ दिपबोर्डिङ हाईस्कुल बुटवल 8 सुक्खा नगरको प्रिन्सिपल पनि हुनुहुन्छ, साथै साथ उहाँ पेप्सनको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। कुराकानीको क्रमलाई अगाडि बढाउनभन्दा पहिले सर्वप्रथम म टीकाराम सरलाई हार्दिक स्वागत गर्दछु। सर, स्वागत छ।
धन्यवाद।
अब कुराको सुरुवात कहाँ गरौँ भन्दा दिपबोर्डिङ भनेको अलि प्रचलित नाम नै हो हाम्रो सोसाइटीमा, हाम्रो समाजमा, खास गरी बुटवल र यसको आसपासका क्षेत्रहरूमा। दिपबोर्डिङ भन्दा बित्तिकै एकजना गार्जियनले, एकजना अभिभावकले के सम्झिने?
निकै सान्दर्भिक प्रश्न गर्नुभयो। दिपबोर्डिङ हाईस्कुल विक्रम सम्वत 2037 सालमा स्थापित नेपालकै सबैभन्दा पुरानो संस्थागत विद्यालय हो।
हजुर
जब 35 सालमा निजी क्षेत्रको लगानी शिक्षा क्षेत्रमा पनि भित्राइयो र त्यो अवसर दिइयो, तत्कालीन अवस्थामा ऐन कानुनलाई मान्दै 2037 सालमा स्थापना भएको विद्यालय हो। अहिलेसम्म हामी 44 वर्ष पुरा भएर 45 वर्षमा प्रवेश गरेका छौँ र आगामी फागुन 5 गते हाम्रो 45औँ वार्षिकोत्सव पनि भव्य रूपमा हामी मनाउन गइरहेका छौँ। मैले यो स्थापनाका कुराहरूलाई यति मात्रै जोडेँ र खास गरी दिपबोर्डिङ हाईस्कुल सिप, संस्कार र प्रविधिलाई सधैँ अग्रस्थानमा राखेर सञ्चालित विद्यालय हो र अहिलेसम्म हामी यो अवस्थासम्म आइपुग्नको लागि हरेक क्षेत्रको सहयोग, सल्लाह सुझाव हामी प्राप्त गरिरहेका छौँ र अर्कोतर्फ एउटा समाजलाई चाहिने दक्ष जनशक्ति जहाँसम्म हामीले उत्पादन गरे जस्तो लाग्दछ र समाजमा हरेक क्षेत्रमा चाहे पोलिटिसियन नै किन नहोस् अनि डाक्टर, इन्जिनियर लगायतको क्षेत्रमा निकै ठुलो जनशक्ति हामीले उत्पादन गरेका छौँ र अहिलेसम्मको हाम्रो रेकर्ड अनुसार करिब 12,500 जना विद्यार्थी एसएलसी र एसईको नामबाट है हाम्रो यो मार्केटमा हाम्रा उत्पादनहरू, हाम्रा योग्य जनशक्तिहरू हरेक क्षेत्रमा योग्य हिसाबले अगाडि बढ्नु भएको छ।
हजुर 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 हजुर
यो एउटा गर्वलायक विद्यालय हो र खास गरी हामी दुई तिनवटा कुराहरूलाई मैले अहिले पनि जोडेँ, एउटा प्रायोरिटीमा राखेका छौँ, प्राथमिकता राखेका छौँ। पहिलो भनेको हाम्रो अहिले अनुशासन कता कता हराएको जस्तो हामीलाई लाग्दछ है। त्यसैले गर्दाखेरि बच्चाहरूमा संस्कार हुनुपर्ने हुन्छ अनि एउटा अनुशासन हुनुपर्ने किसिमका कुराहरू छन्। त्यसैले यसलाई हामीले संस्कारसँग जोडेका छौँ है। हाम्रो आफ्नै मूल्य मान्यताहरू छन्, हाम्रो आफ्नै धर्म संस्कृतिहरू छन्, ती कुराहरूलाई अँगाल्नुपर्ने कुराहरू हुन्छ। अनि त्यस्तै गरी अर्को अहिले सिप बिना, सिप भनेको कुनै एउटा पाठ्य पुस्तकमा लेखिएका र त्यसलाई त्यसैको आधारमा पढेका कुराहरूलाई परीक्षा प्रणालीबाट गरिएको मूल्याङ्कनलाई मात्रै हामी सिप भनेर भन्दैनौँ है। त्यो एउटा सर्टिफिकेट हुन सक्दछ।
हजुर
त्यसैले सिप बिनाको अहिले कुनै पनि एउटा नागरिक बिक्न सक्दैन। सिपलाई दोस्रो हाम्रो प्रायोरिटीमा राखेका छौँ भने अर्को कुरो स्वभाव विकास र प्रविधिलाई पनि हाम्रा विद्यार्थीहरूलाई जोड्न पर्ने कुराहरू। आज हामी 21औँ शताब्दीमा कुराहरू गरिरहँदाखेरि हाम्रा विद्यालयहरू प्रविधि मैत्री हुन सकेनन्, हाम्रा विद्यार्थीहरूमा एउटा प्रविधिको ज्ञान हुन सकेन भने कता कता त्यो पनि अलिकता अपूर्ण जस्तो लाग्दछ। त्यसैले गर्दाखेरि सिप, संस्कार र प्रविधिलाई हामी अङ्गीकार गर्दै आजसम्म यो अवस्थासम्म आइपुगेका छौँ। र मैले विद्यालयकै परिचयका कुराहरू गरिरहँदाखेरि करिब 2500 जना विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययनरत छन् है। एक हिसाबले अहिले हाल त्यो सङ्ख्यामा अध्ययन गरिरहेका कुराहरू म जानकारी गराउन चाहन्छु।
अहिले हजुर
र एउटा आकर्षणको केन्द्र दिपबोर्डिङ हाईस्कुल हो जस्तो म एज अ प्रिन्सिपलको नाताले भनिरहेको छैन, एज आम विद्यार्थीको, शिक्षकको र सम्पूर्ण एउटा अभिभावकहरूको रोजाइको कारणले पनि यो गर्नु भन्न पाउँदा म गर्वित छु। म यति मात्र भने।
अब तपाईँले लगभग 12,500 एउटा दक्ष नागरिक उत्पादन गरिसक्नुभयो।
हजुर हजुर।
त्यसमध्ये तपाईँले कुनै एउटा उदाहरण दिन सक्नुहुन्छ कि यो चाहिँ यो फिल्डमा चाहिँ हामी राम्रो गऱ्यौँ भन्ने कुनै एउटा अलिकति पब्लिकलाई जानकारीको लागि?
खास गरी अहिले हामीले आकर्षणका कुराहरू गरिरहँदाखेरि अथवा कुनै पनि एउटा अभिभावकलाई सोद्धाखेरि मेरो छोरा डाक्टर अथवा इन्जिनियर होस् भनेर हामी आशा गर्छौँ, तर त्यसको क्षमता कति छ भन्ने कुराहरू ती तत्त अभिभावकलाई थाहा नभएका कुराहरू पनि रहन सक्छन्। तर आज हामी हेर्दाखेरि चाहे बुटवलकै कुराहरू हामी गरौँ, त्यो पेरिफेरीमा 20-25 जना डाक्टरहरू दिपबोर्डिङ उत्पादन हुनुहुन्छ। इन्जिनियरिङ क्षेत्रमा त्यो एउटा के अरे राम्रो काम गर्नुभएको छ। अनि हरेक क्षेत्रमा दिप बोर्डिङको उत्पादनले एउटा अवसर प्राप्त गरेको र त्यो अवसर प्राप्त गरेको र त्यो अवसर मात्र होइन, त्यो रिजल्ट पनि राम्रो भएको कारणले आज गर्वसाथ हामी के भन्न सक्छौँ भन्दाखेरि दिपबोर्डिङ एउटा शैक्षिक हिसाबले एउटा हब हो जस्तो मलाई लाग्दछ।
ठाउँ पाइरहेछ होइन? अहिलेको सामान्य एजुकेसनमा विद्यार्थीले पढेर त्यो विद्यार्थीमा एक्स्ट्रा ट्यालेन्ट केही छैन भने त त्यसको सर्टिफिकेट सेलेबल पनि त हुँदैन नि।
हजुर, हुँदैन हो,
बिकाउ पनि हुँदैन। उसले त एक्स्ट्रा केही न केही त गरेको हुनुपर्छ त्यो पढाइका साथसाथै। भनेपछि तपाईँ यसमा आफूलाई सफल ठान्नुहुन्छ?
यस्तो छ, 100% कहीँ पनि हुँदैन है।
हजुर,
हामीले अहिलेको सिनारियो के कस्तो छ, बजार कस्तो छ, त्यसलाई पनि हामीले आधार मान्नुपर्ने कुराहरू हुन्छ। अनि हजुरभन्दा म योग्य अथवा अयोग्य भन्ने कुराहरू हामीले के हुन्छ भन्दाखेरि मापनका केही आधारहरूलाई लिनुपर्ने किसिमका कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि 100% हामी गरेका छौँ भनेर त्यो पनि म भन्न सक्दिनँ, तर है तुलनात्मक हिसाबले हामी केही गरेका छौँ है, अर्कोभन्दा हामीले केही गरेका छौँ। त्यसैले त दिपबोर्डिङ हाई स्कुललाई आम अभिभावकले विश्वास गर्नुभएको छ है, अनि विद्यार्थीले विश्वास गरेका छन्।
गर्नुहुन्छ। अब एउटा जान्नुपर्ने कुरा कस्तो छ भन्दाखेरि तपाईँले 45औँ वर्ष रनिङ भन्दै हुनुहुन्छ।
हजुर हजुर,
अब तपाईँको 5 वर्ष भनौँ न, 50 तपाईँ गोल्डन जुब्ली मनाउने समय आउँदैछ।
मनाउने समय आउँदैछ।
तपाईँले के सोच्नुहुन्छ तपाईँको गोल्डन जुब्ली मनाउँदाखेरि तपाईँको स्कुल कहाँ पुगेको तपाईँ देख्न चाहनुहुन्छ?
हामी यो पेरिफेरीमा हामी नम्बर 1 विद्यालय बनाउन चाहन्छौँ।
हजुर
त्यो भनेको कुनै एउटा पर्टिकुलर एउटा सब्जेक्टलाई, एउटा विषयलाई अथवा एउटा क्षेत्रलाई मात्र मैले भनेको छैन। सङ्ख्या ठुलो कुरो होइन है, तर त्यसले दिने क्वालिटी नै सबभन्दा ठुलो कुरो।
हजुर
त्यो क्वालिटी आज हामीले विश्वास जित्नलाई पहिले त हामीले क्वालिटी दिनुपर्ने किसिमका कुराहरू हुन्छ है। त्यसको साथसाथै त्यसको नतिजा के त है, त्यहाँबाट विद्यार्थीहरू उत्पादन भइरहेका छन्, त्यहाँबाट पढेका विद्यार्थीहरू समाजका हरेक क्षेत्रमा छन्, त्यसको क्वालिटी के छ त्यसले पनि अर्थ राख्दछ। अर्थात् मैले नतिजाका कुराहरू गरिरहेको छु अनि तब मात्र हामी सर्भाइभ हुन सक्छौँ।
हजुर
त्यसैले यी सम्पूर्ण कुराहरूलाई हामीले अबको 5 वर्षपछि है, 5 वर्षपछि हामीले के अरे गोल्डन जुब्लीका कुराहरू गरिरहँदाखेरि त्यो अवस्थासम्म पुग्नको लागि आजसम्मका हाम्रा ज्ञानहरू, सिपहरू र हामीबाट उत्पादित विद्यार्थीहरूका सल्लाह सुझावहरू है, ती कुराहरूलाई अङ्गीकार गरेर हामी यी सम्पूर्ण कुराहरूलाई परिपूर्ति गर्न सक्छौँ जस्तो मलाई लाग्दछ है।
हजुर। अब सर प्याप्सनको पनि पदाधिकारी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अहिलेको शिक्षा नीतिको बारेमा हामी सामान्य कुरा गर्न चाह्यौँ भने अहिलेको सरकारी शिक्षा नीतिलाई तपाईँले चाहिँ कुन रूपमा लिनुभएको छ?
यस्तो छ, हामी कस्तो छ भन्दाखेरि अलि अलमलको स्थितिमा छौँ है, दोधारी स्थितिमा छौँ।
दोधार स्थिति भनौँ।
मैले सामान्य एउटा प्रसङ्ग जोड्न चाहन्छु। यसभन्दा अगाडि नर्सिङ कलेजहरू, मेडिकल कलेजहरूको बारेमा है विभिन्न किसिमका कुराहरू उठे र त्यसलाई सेटल गर्ने सन्दर्भमा सरकारले एउटा सम्झौता गर्यो है। अनि एजेन्डाहरू ठिक हुन सक्छन्, तर त्यसको प्रभाव भनेको अहिले हामीलाई नर्सिङ कलेजहरू तहस नहसको स्थितिमा पुगे है।
अब त नर्सिङका त अब उत्पादनै छैनन्, अब छैन।
ठिक छ, उत्पादनै छैन है। खास गरी हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू कमसेकम एउटा नर्सिङ पढेर विदेशमा रोजगारीको सन्दर्भमा गइरहँदाखेरि एउटा योग्य भएर गएका थिए है। अनि कसैले ती एजेन्डाहरूलाई आफ्नो नितान्त व्यक्तिगत स्वार्थमा प्रयोग गरियो र नर्सिङ कलेजहरू बन्द गर्ने बाध्यतात्मक स्थिति सिर्जना भयो। तर त्यसको रिजल्ट हाम्रो बोर्डर त खुला छ, सीमा खुला छ है। यहाँ इन्डिया बुटोलबाट करिब 20-25 किलोमिटरको दूरीमा एउटा भारतको सिमाना पर्छ भने त्यति नर्सिङ कलेजहरू नेपालका विद्यार्थीलाई लक्षित गरेर है, अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म है सयौँ नर्सिङ कलेजहरू खुले।
बोर्डर एरियामा नर्सिङ कलेज खोल्ने। हजुर हजुर,
हाम्रो पुँजी पलायन भयो, हाम्रा यहाँका विद्यार्थीहरू पलायन भए। आज देशको अवस्था है यो त्यतिकै आएको छैन। बुटोल जस्तो ठाउँमा तपाईँ दिउँसो हिँड्दाखेरि सडक खाली किन भएका छन् है? गाउँहरू त बस्तीविहीन भइसकेका छन्, गाउँमा मान्छे नै बस्दैन है।
भइसकेको छ।
तर गाउँमा नबसे अनि गाउँमा बस्ती नबसिसकेपछि हामीले के सोचेका थियौँ भन्दा यी सम्पूर्ण माइग्रेट भएर तराई झरे अथवा सहर झरे भन्ने हाम्रो अवधारणा थियो त है।
कि बुढापाका कि बच्चाहरू? हजुर हो,
आज बुटोल हेरौँ न है। यो त्यसैले गर्दाखेरि हामीले कुनै पनि निर्णय गर्दाखेरि विवेकहीन निर्णय गरियो भने है, त्यसले पार्ने दूरगामी प्रभावको बारेमा हामीले पूर्व अनुमान लगाउन सकिएन भने है, त्यसको दूरगामी प्रभाव अन्य क्षेत्रमा पर्छ। जस्तो अहिलेको जस्तै नर्सिङ कलेजको मैले एउटा सन्दर्भ जोडेँ है, ती कुराहरू ज्वलन्त उदाहरण छन्।
हजुर हजुर,
त्यस्तै गरी शिक्षाको कुराहरू गरिरहँदाखेरि अहिले अब हामी यहाँ प्रश्न भन्नुपर्ने हुन्छ, म केन्द्रीय उपाध्यक्षको हिसाबले पनि कुराहरू गर्नुपर्ने हुन्छ। खास गरी शिक्षा ऐनकै सन्दर्भमा कुराहरू गर्दाखेरि भले यो पास भएको छैन, कस्तो हिसाबले आउँदैछ हामी जानकारी पनि छैनौँ, तर निजी क्षेत्र हो, ठुलो लगानी गरेको छ, केही आशा राखेर लगानी गर्छ त है।
स्वाभाविक हो,
निस्वार्थ भावले त कुनै एउटा पोलिटिसियनले राजनीति गर्दैनन्।
गर्दैन।
कसैले एउटा मन्दिर स्थापना गरेको छ भने त्यहाँ पनि एउटा स्वार्थ रहित हिसाबले कसैले काम गरेको हामी पाउँदैनौँ। त्यसैले गर्दाखेरि यत्रो निजी क्षेत्र लगानी गरेको छ भने कमसेकम हाम्रो 50 वर्षको देशको पोलिसी यो है, हाम्रो राष्ट्रिय पोलिसी शिक्षा क्षेत्रमा यो छ, तपाईँहरू ढुक्कसँग अगाडि बढ्नुहोस्। अथवा है संविधानमा उल्लेख गरिएका कुराहरू है निःशुल्क र अनिवार्य शिक्षाका कुराहरू छन्, अब तपाईँहरूले यसमा लगानी नगर्नुहोस्, तपाईँहरूको क्षेत्र अर्को रोज्नुहोस् भन्ने कुरा किन आउँदैन है।
लगानी पनि गर्नुहोस्, आउटपुट आउँछ भन्ने पनि ग्यारेन्टी छैन।
दिपबडीकै कुराहरू म गर्दाखेरि ग्यारेन्टी छैन। दिपबोर्डिङको सन्दर्भमा कुराहरू गरिरहेको हामी करोडौँ ऋण छ, 5 वर्षमा रापसाप गरेर तपाईँ विद्यालय है गुठीमा सञ्चालन गर्नुहोस् भन्ने किसिमका कुराहरू गरिरहँदा मैले किन त्यहाँ लगानी गर्छु है?
गरिन्न
त्यो क्षेत्रमा लगानी गरेका साथीहरू किन अग्रसर हुनुहुन्छ? किन नयाँ किसिमका भवनहरू बन्छन्? किन नयाँ संरचनाहरू सिर्जना हुन्छन्? त्यसपछि शैक्षिक गुणस्तर दिन सकिन्छ? सकिँदैन है। त्यसैले गर्दा यी कुराहरूलाई पहिलो प्रायोरिटीमा राख्नु पर्यो र त्यसपछि लगानीको वातावरण सिर्जना हुनु पर्यो। मैले कुनै एउटा विद्यालयको मात्रै कुराहरू गरेको छैन, समग्र निजी क्षेत्रलाई उत्साहित गर्ने किसिमको प्रोग्राम त ल्याउनु पर्यो त।
होइन त पर्यो।
आज तपाईँहरूले साझा टेलिभिजन सञ्चालन गरिरहनु भएको छ, यसको पनि आफ्नो एउटा उद्देश्य त छ त है।
हजुर,
त्यो उद्देश्यसँग नबाजिने गरी है हामी कामहरू गर्नुपर्ने हुन्छ। राष्ट्रिय पोलिसीलाई नबाजिने गरी हामी काम गर्नुपर्ने हुन्छ, त्यो हामीलाई थाहा छ। तर पोलिसी दीर्घगामी अथवा दूरगामी पोलिसी क्लियर त हुनुपर्यो त है।
क्लियर हुन पर्यो।
साझा टेलिभिजनको सन्दर्भमा अथवा संस्थाका के भन्छ सामुदायिक टेलिभिजनको सन्दर्भमा हाम्रो 20 वर्षको पोलिसी यो छ, अगाडि बढ्नुहोस्।
अब तपाईँहरूले जो शिक्षा ऐन अब आउने आउने बेला लाग्यो भन्ने एउटा बजारमा हल्ला छ, आइसक्नु पर्ने।
आइसक्नुपर्ने थियो है, आइसक्नुपर्ने थियो।
अब त्यसमा तपाईँहरूको सल्लाह सुझावले पुगेन कि दबाब नै दिनुपर्ने अवस्था हुने हो कि के, यसलाई चाहिँ कसरी परिभाषित गर्ने?
यो हामीले के सुन्छौँ भन्दाखेरि सत्तामा बस्दाखेरि एउटा भाषा र सत्ताबाट बाहिरिसकेपछि अर्को भाषा हामी बोलिरह्यौँ है। आज देश कसले चलाएको छ हामीलाई थाहा छ भनेर सत्ताभन्दा बाहिर पक्षका बसेका मान्छेहरूले भनिरहेका छन् भने सत्तामा बसेका मान्छेहरूले ती कुराहरूलाई है वास्ता गरेका छैनन्। त्यसैले गर्दाखेरि द्वैत प्रवृत्ति बनिदियो कि है। यसमा पनि हाम्रो शिक्षा नीतिको सन्दर्भमा को खेलेको छ अहिले यो एउटा के भन्छ सार्वजनिक स्तरमा म बोल्न नमिल्ला, तर पनि यसलाई अस्तव्यस्त पार्दाखेरि हिजो छिमेकी विद्यालयहरू है उँभो लाग्ने कुराहरू पनि रहन सक्छ। किन यहाँ प्राइभेट सेक्टरमा जुन लगानी भयो, यहाँ संस्थागत विद्यालयको स्थापना भयो, मेडिकल र नर्सिङ कलेजहरू सञ्चालित हुँदै गए। हिजो नैनीताल र देहरादुन जाने बच्चाहरू है, दार्जिलिङ र सिक्किम जाने बच्चाहरू त रोकिएको हो त होइन र हो त? तपाईँ हामी अगाडि छर्लङ्ग छ त। यहाँ यो अस्थिरता सिर्जना गर्दाखेरि फेरि ती स्थानहरू है जुन उजाड बनेका स्थानहरू फेरि मौलाउन सक्ने किसिमको वातावरण त हुन्छ त है।
होइन, शिक्षामा तपाईँहरूको पहुँच राम्रो हुनुपर्ने हो मेरो अन्दाजमा।
कुनै
किन भन्दाखेरि जस्तै प्याप्सनको संस्थापक उमेश श्रेष्ठ हुनुहुन्छ, उहाँ अलि नजिकै हुनुहुन्छ सत्तासँग। तपाईँहरूको आवाज अलि पुगेन कि जस्तो मलाई त्यस्तो किन भान भइरहेछ?
मैले भने नि यसभन्दा अगाडि नर्सिङ कलेजकै कुराहरू गर्दाखेरि लबिङ त भयो है, एकजना कुनै एकजना अमूर्त व्यक्तिलाई अगाडि सारियो, आन्दोलनको हिसाबले अगाडि बढ्यौँ। तर के छ, नेपालको सत्ता परिवर्तन कुनै एउटा व्यक्तिको फोनबाट पनि भएको हामीले त देखेका छौँ त है। यति ठुलो राष्ट्रिय इस्युमा त है विदेशी शक्तिले प्रभाव पार्छ भनेको यो शिक्षा नीति र शिक्षा पोलिसीको बारेमा त यो ठुलो इस्यु त बन्दैन है। किन हाम्रो आफ्नै स्वविवेक है अनि आफ्नै किसिमको आइडिया र आफ्नै विचार प्रयोग गर्न सक्ने लेभलमा त अझै पनि हामी पुगेको महसुस भइरहेको छैन। त्यसको प्रभाव पो हो कि थाहा छ, सबैलाई थाहा छ, हामीले जे गरेका छौँ गल्ती गरेका छौँ भन्ने पनि थाहा छ, तर थाहा भएर मात्रै भएन, त्यसैमा जोडिन्छ है यो त्यो अथवा है यी विविध किसिमका कारणहरू त्यहाँ जोडिन्छ, त्यो पनि हुनसक्छ।
थाहा छ, तर त्यसैमा त्यही बट किन्तु लेकिन त्यसैमा लागिरहेछ। अब यसलाई चिर्नमा चाहिँ केही त गर्नु पर्यो नि सर,
यो कुरा अब हामीले अब यो चेटी भनेको यस्तो भइदियो, नयाँ शक्ति, त्यो नयाँ शक्ति भनेको कुनै एउटा पार्टी अथवा सङ्गठनलाई भनेको छैन, तपाईँ हामी अथवा नयाँ आउने जेनेरेसन है, एउटा राष्ट्रिय मुद्दा लिएर अगाडि बढ्न सक्ने किसिमको त्यो जेनेरेसन अब आवश्यकता पर्थ्यो। तर यसमा पनि के भयो त, हाम्रो सम्पूर्ण शक्तिहरू के भइदियो, युवा शक्तिहरू सम्पूर्ण पलायन भएको अवस्था छ। मैले राष्ट्रको लागि सोचिनँ, मैले मेरो घरको लागि है र समाजको लागि सोचिनँ, मैले नितान्त हिसाबले मेरो व्यक्तिगत सोचाइ मैले राखेँ है, त्यसको परिणति पनि हो जस्तो लाग्छ।
व्यक्तिगत
त्यसैले गर्दाखेरि कता कता आशै मरेको त होइन है, निराशा बढी छ है, निराशा बढी छ।
निराशा बढ्छ।
त्यो तपाईँमा निराशा छ, ममा पनि छ, मेरो घरमा पनि छ र समाजमा छ।
अब
इभन केन्द्रमा बसेर है एउटा पदै ओगटेका व्यक्तिको भाषणहरू हामी सुन्छौँ त, यस्तो हुनुपर्छ, गरिनेछ भनेर आउनु पऱ्यो त है।
हो, म गर्छु भन्नु पर्यो नि त।
खै त मैले गर्छु, यो कुराहरू हुनेछन्, यस्तो हुनुपर्नेछ। त्यही व्यक्ति त्यो पोस्टमा बसेको, त्यो चेयरमा बसेको छ है, मैले गर्न सक्छु भनेर त्यही तत्त व्यक्तिले भन्न सक्ने अवस्था सिर्जना भएको छैन। यो दुर्भाग्य हो,
त्यो तपाईँले भनिरहँदाखेरि एउटा शब्द मेरो दिमागमा खेलिरहेछ, खै त्यो मैले प्रयोग गरौँ कि नगरौँ जस्तो लागिरहेछ। के बिचल्लीहरू धेरै हाबी भए?
त्यस्तै लाग्छ है, भन्न नमिल्ला है।
होइन, म मेरो दिमागमा त्यो शब्द खेलिरहेछ कि के हाम्रो यो पोलिटिसियनहरू, राजनीतिज्ञहरूको अगाडि बिचौलियाहरू धेरै हाबी भएर पोलिटिसियनहरू अलि निरीह भइदिए।
निरीह बने जस्तो निरीह भइदिएको है।
उनीहरूले आफ्नो भनौँ न आफ्नो दिमागमा जे चिज चलिरहेछ त्यो तिनले थोपरिदिए तिनको दिमागमा, पोलिटिसियनकोहरूको दिमागमा।
यस्तो थियो, यस्तो हो जस्तो लाग्छ है। ती व्यक्तिहरू पनि स्वार्थरहित हिसाबले भए त्यो बिचौलिया खेल्न पाउँदैनथे, मौलाउन पाउँदैनथे। थोरै त्यहाँ स्वार्थ बाजियो भने त मान्छे टाउको त झुकाउनुपर्छ। टाउको झुकाउनुको अर्थ के हो त? त्यसलाई स्वीकारेका कुराहरू होइन र? त्यो हो कि हुन्छ त, स्वाभाविकै हुन्छ त।
मौन बसेर पनि स्वीकृति, मौनम स्वीकृति भने जस्तै
नबोलिदिए पनि त समर्थन हो त, होइन र?
समर्थन नै हो।
है,
अनि त्यसमा शुभ लाभ कतिको हुन्छ होला सर?
अब भरे नै होला, भएरै होला।
यो अलिकति के यो अब शब्दको खेल त हो होइन।
हो,
अब शुभ लाभ अलिअलि भएन भने त मान्छेले काम किन पो गर्छ, गर्दैन।
गर्दैन गर्दैन गर्दैन,
अनि त्यो यत्रो राष्ट्रको एउटा चाहिँ भविष्यप्रति खेलवाड गर्नका लागि अनि यतिसम्म मान्छे तल खसेर काम गर्लान् भन्ने त कम्तीमा हामीले त सोच्न अलिकति गाह्रै हुन्छ होला नि,
हामी कल्पना गर्न सकिँदैन त्यो लेभलमा यी कामहरू हुँदो रहेछ।
सकिन्न। भनेपछि तपाईँहरूको एप्रोच पनि पुगेको छ त्यो के?
सबै कुराहरू भएको छ है। कुनै हामी त्यसमा चुके जस्तो मलाई लाग्दैन है, सङ्गठन चुके जस्तो मलाई लाग्दैन। यहाँहरूले प्याप्सनकै कुराहरू गर्नुभयो, व्यक्तिगतदेखि लिएर संस्थागत सम्पूर्ण कुराहरू भएको छ है।
हजुर।
अनि हजुरले भन्नुभयो नि त, लेकिन परन्तु है, यी शब्दले यी व्यवहारले काम गर्दो रहेछ।
अब जस्तै सरकारी शिक्षा नीतिको असर तपाईँले जसरी शिक्षामा पर्यो भन्नुहुन्छ नि, ठिक त्यसै गरी अहिलेको शिक्षा नीतिलाई अलिकति बाइकट गरेर चाहिँ तपाईँहरू सबै मिलेर प्याप्सनहरू संस्थाहरू मिलेर काम गर्न के अप्ठ्यारै नै छ?
गाह्रो छ। किन सरकार भनेको सर्वोपरि हो है, त्यो सबैको साझा के भन्छ गार्जेन अभिभावक हो है।
गार्जियन भनौँ न, अभिभावक, हजुर,
तपाईँले एउटा घर त अभिभावकको अनुमति बिना अगाडि चलाउन सक्नुहुन्न भने तपाईँ हामी सक्दैनौँ कि?
गाह्रो
र सर्वोपरि निकाय भनेको सरकार र संविधान छ त है।
छ। हजुर
मैले यिनै कुराहरू गरिरहँदाखेरि दिपबोर्डिङको सन्दर्भमा करिब 4-5 करोडको नयाँ प्रोजेक्ट लिएर हामी अगाडि बढ्न खोजिरहेका थियौँ।
हजुर,
भोलि शिक्षा नीति कस्तो आउँछ, 5 वर्ष हो भने त हामी त लगानी त गर्दैनौँ। मैले नगरे जस्तै, दिपबोर्डिङले नगरे जस्तै अर्को संस्थाले त लगानी त गर्दैन है। उही व्यक्ति व्यक्ति भनेर समाज, समाज समाज भनेर राष्ट्र बने जस्तै है, दुई चारजना त्यस्ता व्यक्तिहरू जोड्दै जाँदाखेरि त ठुलो सङ्ख्या हुन्छ त। अनि एजेन्डाहरू कसरी अगाडि बढ्छन् है, हाम्रो शिक्षामा सुधार कसरी सम्भव हुन्छ, त्यसको प्रभाव हो।
प्रभाव त्यसको। अनि यसको त दूरगामी असर त धेरै अलि त्यो खतरनाक लेभलभन्दा पनि अझै कठिन
मलाई खास गरी विदेशका हामी कता के पढ्छौँ भन्दाखेरि अबको 50 वर्षपछि देशको प्रधानमन्त्री कस्तो बन्ने भन्ने कुरा आज शिक्षा पोलिसीमा समेटिएका कुराहरू रहन्छन् है, त्यसले निर्धारण गर्छ।
त्यसले निर्धारण गर्छ।
भोलि हाम्रा 10 क्लासमा पढ्ने विद्यार्थी आज पढिरहँदाखेरि 11 क्लासको करिकुलम कस्तो छ भन्ने थाहा छैन। आजको भोलि यसलाई करेक्सन गर्नुपर्ने हो कि चेन्ज गर्नुपर्ने तत्काल त गरिन्छ। अनि 10 क्लास र 11 क्लासको म्याच गर्छ, 11 र 12 को म्याच गर्छ, गर्दैन। अनि त्यसबाट उत्पादित जनशक्ति तपाईँले हामीले भने जस्तै एउटा सर्टिफिकेट लिने, त्यसपछि है यसरी अथवा त्यसरी, कारण केही पनि हुनसक्छ है, पेसा व्यवसाय जुनै किसिमको हुनसक्छ, त्यसले त्यहाँ गएर पाउने दुःखका कुराहरू, अवसरका कुरा आफ्नो आफ्नो रहलान् है, देशबाट पलायन हुने, उसले त्यसलाई खुसी मानिरहेको छ है।
पलायन हुने,
कुनै पनि व्यक्ति, एउटा म अलि अलि भावुक कुराहरू म गरौँ, कुनै पनि व्यक्ति देश छोड्दाखेरि खुसी हुन्छ भने नेपाली मात्रै हो जस्तो लाग्छ है।
खाता सादा माला लगाएर,
है, यो कसरी क्यालकुलेसन गर्नुभएको छ? देश छोड्दाखेरि खुसी हुने नेपाली नागरिक बाहेक अरू कोही होला? यो स्थिति किन सिर्जना भयो? त्यसमा म पनि दोषी होला, किन मैले पनि एउटा प्रिन्सिपलको नाताले, दिपबोर्डिङ हाई स्कुलको एउटा प्राचार्यको नाताले म पनि दोषी होला, तर म पनि त कुनै निकायबाट सञ्चालित छु त, होइन र? हजुर पनि त्यही होइन र?
त्यही हो त्यही।
अनि
भनेपछि हाम्रो शिक्षा नीति उही ब्ल्याक होलतिर जाँदैछ।
त्यति साह्रै पनि नभनौँ, करेक्सन गर्नुपर्ने छ, करेक्सन गर्नुपर्ने आवश्यकता छ, करेक्सन गर्नुपर्ने आवश्यकता छ।
करेक्सन मस्ट, एकदम करेक्सन गरिएन भने त त्यही शब्द प्रयोग गरेर फेरि म बाध्य हुँदैछु, ब्ल्याक होलतिर जाँदैछ।
हिजो हामी कति कति छौँ के भन्छ, काठमाडौँमा यसभन्दा अगाडि मेरो नामको पछाडि होइन, मेरो व्यवहार र मेरो नतिजाको पछाडि लागौँ न। इङ्ग्लिस मिडियममा राखिएका, नाम राखिएका विद्यालयहरूलाई नेपालीमा कन्भर्ट गर्न भनेर भनियो है।
एउटा अमुक पार्टीले चाहिँ उनी गरे,
ती व्यक्तिहरू आफ्नै नामै इङ्ग्लिस के अरे शब्दलाई चयन गरेर राखिएको छ, उसले आफूलाई हेर्दैन है, त्यो नामको पछाडि
ती व्यक्तिका जुन पार्टीहरू छन् त्यो शब्द नै विदेशी शब्द छन्, व्यक्तित्व पनि विदेशी होलान्, तर तिनलाई चाहिँ इङ्ग्लिस नाम भएका बोर्डिङ स्कुलसित कतै कतै
विदेशी शब्द छन् है। अनि त्यो इरिटेट किन हो, त्यसको पछाडि लाग्नुपर्ने कारण के छ? आज हामी ग्लोबल्ली कुराहरू गर्छौँ, ग्लोबलाइजेसनका कुराहरू गर्छौँ, त्यो ठुलो इस्यु त होइन।
होइन,
अनि
त्यसलाई इस्यु बनाएर के गरौँ कसो गरौँ भन्ने खालको।
त्यसले नतिजा दिने होइन कि, त्यो के भन्दाखेरि एउटा मिडियाबाजी है, आम समुदायमा ठिकै ठिक छ नि त यो व्यक्तिले यस्तो गरेका कुराहरू है, त्यसलाई ठुलो उपलब्धिको रूपमा हामी लिन्छौँ है, त्यसको लागि त्यही कुराहरूलाई हामी हाई हाई मान्छौँ। यी तमाम यस्ता ज्वलन्त उदाहरण हामी देखिरहेका छौँ। त्यसैले गर्दाखेरि है कता कता नैराश्यता, निराशता सिर्जना हुन्छ, तर
तर अब चलेकै छ भन्न पर्यो, चलेकै छ है।
अब चलेकै छ, चलेकै छ।
अब जस्तै एउटा समाजमा एउटा हेर्ने दृष्टिकोण सरकारी स्कुल र प्राइभेट स्कुलको बिचको यो खाडल पनि त अलि बढी नै देखिन्छ नि। जस्तै कि तपाईँको रिजल्ट नै हेर्दाखेरि 20% सरकारी स्कुलबाट पास हुन्छन् विद्यार्थी भने 80% यताबाट पास हुन्छन्, तर राज्यको लगानी त्यही सरकारी स्कुलमा बढी छ। अनि यतापट्टि भनौँ न प्राइभेट कलेज स्कुलहरूलाई हेर्ने दृष्टिकोण त्यस्तै त्यस्तै अलि अलि लोभी पापी आँखा जसरी हेर्ने दृष्टिकोण छ नि, त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
म आफै पनि लगभग 38 वर्षदेखि यही फिल्डमा लागेको छु है। मैले अहिले पनि यहाँलाई डाटा पेस गरेँ है, करिब 12-13 हजार विद्यार्थी एसएलसी अथवा एससी पास गरिरहँदाखेरि मैले केही त गरेको छु त, मैले बट्टी खोलेको त होइन, विद्यार्थी पढाएको है आफ्नै व्यवस्थापनबाट। भले विद्यार्थी अथवा अभिभावकले शुल्क तिर्नु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, त्यसको व्यवस्थापन त गरे हो त
शुल्क तिरेर मात्र कहाँ हुन्छ त्यो शुल्कको?
है। शुल्ककै कुराहरू गरिरहँदाखेरि है हाम्रो संस्थागत विद्यालयमा भन्दा सार्वजनिक विद्यालयहरूमा है जसको लगानी होस् है करिब 25% बढी लगानी छ।
हजुर
शिक्षकको तलब, त्यसको सञ्चालन, भवन निर्माण अथवा भौतिक संरचना निर्माणदेखि लिएर तमाम कुराहरू गरिरहँदाखेरि हामीले त त्यो लगानीभन्दा है 25% कममा त हामीले काम गरिरहेका छौँ त। खै त हामीले के धन्यवाद पाउनु हुँदैन? मैले आज 36 वर्षदेखि 37 वर्षदेखि यही फिल्डमा काम गरिरहँदाखेरि मैले सरकारको तर्फबाट एउटा खादा लाउनु हुँदैन, माला लाउनु हुँदैन?
हजुर,
धन्यवाद छ नि त, तैँले काम गरेको छस्, बिग्रिन्छ केही? अनि त्यो भएन भने तपाईँले कसरी आशा गर्नुहुन्छ कि यो के अरे राज्यबाट म पनि संरक्षित छु र मैले गरेको काम है सर्वस्वीकार्य छ र मैले समाजमा केही कुराहरू दिएको छु भन्ने कुराहरू तपाईँले कसरी भन्न सक्नुहुन्छ र अगाडि बढ्नुहुन्छ र तपाईँलाई त्यो क्षेत्रमा लगानी गर्न उत्साह हौसला कहाँबाट प्राप्त हुन्छ?
नबिग्रिनु पर्ने हो। हजुर, भनेपछि हाम्रो यो टोटल सिनारियो नै अलि इन्थुजियाजम नभएको जस्तो कल्पना गरिँदैछ नि।
मैले भने नि, मैले भर्खर यहाँलाई एउटा उदाहरण दिएँ त, एउटा विदेशमा आजको 50 वर्षपछि राज्यलाई यो लेभलको है नागरिक, यो लेभलको राजनीतिज्ञ, यो लेभलको प्राविधिकहरू आवश्यकता पर्दछ भनेर उसले आज सोचेर अगाडि बढिरहँदाखेरि हामी आजको भोलिको लागि पनि सोच्न सकिरहेका छैनौँ। मैले यसभन्दा अगाडि धेरै डाटाहरू पेस गरिसकेको छु है।
हजुर,
अनि अब त हाम्रो त एउटा फर्टाइल एजका सम्पूर्ण हाम्रा युवा युवतीहरू विदेश पलायन भएका छन्। मैले अलिकति नमिठो एउटा उदाहरण पनि यहाँ पेस गर्न चाहन्छु है।
प्लिज।
अहिले खास गरी नेपालमा करिब 36,000 विद्यालयहरू रहेका छन् है।
हजुर
पछिल्लो तथ्याङ्क अनुसार 5,29,000 बालबालिका एक वर्षमा जन्मिए है। 5,29,000लाई 36,000ले भाग गर्दाखेरि है एउटा विद्यालयको भागमा करिब 15-14वटा विद्यार्थी, 14जना विद्यार्थीहरू पढ्दा रहेछन्। अनि भोलि यी कलेज स्कुलहरू के हुने हुन्?
हजुर,
ल ठिक छ, स्कुल कलेजहरू बन्द होलान्, अनि देशको अवस्था कहाँ पुग्ला है? हामी आज गाउँ बस्तीविहीन भए जस्तै सहरहरू युवाविहीन भइसकेका छन्। आज काठमाडौँको एयरपोर्टमा जुन किसिमको भिडभाड हामी देखिन्छ, कुनै एउटा तरकारी बजारमा देखिँदैन। ती कहाँ हुनुपर्थ्यो? हाम्रो खेतबारीमा हुनुपर्थ्यो, हाम्रा व्यवसायमा, हाम्रा उद्योगहरूमा ती यो युवाहरूको अवसर खोज्ने ठाउँ हुनुपर्थ्यो। अनि यसको कल्पना कसरी गरेको छ?
अब यो तपाईँले चाहिँ यो वर्णन गर्दा हामी नै अलिकति स्तब्ध भए जस्तो देखियो छ।
ठिक छ, भोलि है ल ठिक छ, काम गर्ने मान्छे धेरै खेतमा धान काट्ने र अनि त्यसपछि गहुँ स्याहार्ने मान्छे त हामी इन्डियाबाट विदेशबाट लिएर आउँला है।
हजुर,
तपाईँ हामी जस्तै टिचर त देशकै नागरिक चाहिएला त, देशको सुरक्षा गर्ने निकाय हो, त्यो पनि छोडिदेऊ न है।
कम्तीमा नेपाली पढाउनु त चाहिएला नि।
टिचर है कि त हामीले त्यस हिसाबले विदेशी नागरिक भए पनि भनेर विज्ञापन खोल्न थाल्नु पर्यो त्यो पनि अवस्था नहोला। देशको सुरक्षा गर्ने सुरक्षा निकाय त नेपाली नागरिक चाहिएला त, पोलिटिसियन त नेपाली नागरिक चाहिएला त, अनि के हुन्छ?
पोलिटिसियनहरू त जसरी तसरी जन्मिहाल्लान्, तर एउटा चाहिँ अलिक एडुकेटेड पर्सन भनौँ न, एउटा डक्टर इन्जिनियर जन्मनु त अलिक गाह्रो होला नि त,
छोडिदिनु न त्यहाँ अझै सिरियस म्याटर त देशको सुरक्षा गर्ने त्यो निकाय त नेपाली त हुनु पर्ला त, अर्काले त देशको सुरक्षा नगर्ला त।
नगर्ला।
अनि
भनेपछि हामी अलि यसो विचार गर्दा अलि निराशाजनक स्थितिमै छौँ अहिले भनौँ भने।
एउटा कस्तो छ भन्दाखेरि यो डेथ सी भन्छ कि है, त्यहाँ एउटा बाहिरबाट पानी आउँथ्यो है, त्यो पानीको लेभल मेन्टेनेन्स थियो, त्यसको क्वालिटी अथवा नुनिलो मेन्टेनेन्स थियो। बाहिरको मुहान बन्द भइसकेपछि है, तपाईँले पनि एकचोटि स्टडी गर्नुहोला, त्यो समुद्रको पानी के भइदियो भन्दाखेरि क्रमिक रूपमा बाष्पीकरण भएर सम्पूर्ण उडेर जाँदै गर्दा है पानीको लेभल यसरी घट्यो, नुनिलो पनि यसरी बढ्यो। इभन अहिले मान्छे त्यहाँ उत्रिन्छ के, कुनै जीवजन्तु छैन, नुनिलो पनि स्रोत चाहियो त, आउने मुहान र जाने रोटेसन मिल्यो भने है यी समुद्रहरू पनि चल्दा रहेछ, नभए त सुक्दा रहेछ नि त है।
होइन, अब सामान्य उदाहरण त हाम्रो अहिले पानीको सतह कमजोर भयो, कम भयो भनेर
स्वाभाविक छ त है, चार्जिङ छैन। अनि त्यसले हरेक क्षेत्रमा यी इकोसिस्टमहरू लागु हुन्छ। तपाईँ हाम्रो घरमा, हाम्रो समाजमा ती कुराहरू लागु हुन्छन्।
हामी यो कार्यक्रमको सर एकदम अन्तमा छौँ र तपाईँले आफ्नो अनुभवको आधारमा अहिलेका गार्जियनहरू, अहिलेका अभिभावकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले तिनवटा कुराहरू जोडेँ। यो पढाउने कुराहरू, पुस्तक पढाउने कुराहरू विद्यालयले गर्छन्, त्यो विद्यालय चाहे सानै नै किन नहोस् है, अनि त्यो सरकारी अथवा संस्थागतै किन नहोस्, सबैले गर्छौँ। हामीले सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई हाम्रा बालबच्चाहरूको मेन कुरा उनीहरूको अनुशासनलाई जोड दिउँ। हाम्रा आफ्नै किसिमका मूल्य मान्यताहरू छन्, धर्म संस्कृतिहरू छन्, ती कुराहरूलाई सिकाउँ। अर्थात् हामीले संस्कारलाई पहिलो प्रायोरिटीमा राखौँ है। आज हामी संस्कारविहीन भएर हामी बाँचे जस्तो मलाई लाग्दछ। म केही समय अगाडि हामी चाइनाको एउटा प्रोग्राममा गएका थियौँ। त्यो समाज र हाम्रो समाज लगभग मिल्दो रहेछ है। त्यहाँ पनि संयुक्त परिवार, हजुरबुवा हजुरआमा, बुवा आमा है, छोराछोरी, नाति नातिना है, त्यहाँबाट त्यो समाजले धेरै कुराहरू, त्यो परिवारले धेरै कुराहरू है सिकाउँदो रहेछ। हजुरबाले पनि त्यो नातिलाई सिकाएको छ, छोराले पनि सिकाएको छ, हजुरआमाले सिकाउनु भएको छ। उसमा त्यो परिवारप्रतिको सम्मान, परिवारप्रतिको उत्तरदायित्व है, अनि त्यसपछि समाज र राष्ट्रप्रतिको उसको एउटा जिम्मेवारी पढ्दै आउँदो रहेछ।
दायित्वबोध पनि त हुनु पर्यो।
त्यो किताबमा लेखेर मात्रै पढेर हुँदैन। त्यसरी गर्दाखेरि यी सम्पूर्ण कुराहरू आदरणीय अभिभावकहरूले ख्याल गर्नुहोस् है। मैले अस्ति त एउटा कस्तो घटना सुने भन्दाखेरि, के अरे मैले भोगेँ भनौँ न, एकजना हाम्रै गाउँको मेरो अङ्कल पर्ने गोलपार्क बस्नु भएको थियो। मलाई राति करिब 1 बजे मलाई फोन आयो, म बिरामी हुनुभयो। आन्टीले मलाई फोन गर्नु, बाबु तुरन्त आऊ है, अङ्कल बिरामी हुनुभएको छ। अनि 3 भाइ छोराहरू रहेछन्, एकजना क्यानाडा, एकजना जापान र एकजना के अरे युके है।
हजुर,
अनि फोनमा कुराहरू भयो, उपस्थित त हुन सक्दैन ती भाइहरू त।
सक्दैन।
अनि त्यस बाबु आउनु पऱ्यो, म गाडी लिएर गएँ। अनि त्यसपछि जाँदाखेरि आमाले एक गिलासमा पानी समातेर बस्नु भएको छ एकजना बुढी आमा, अर्को आमाले त्यो पहाडमा बनेको बाँसको पङ्खाले हम्किरहनु भएको छ है। त्यहाँबाट मैले युके भएको भाइलाई मैले फोन गरेँ, फोन लगाइदिने इस्या गर्नुभयो, फोन गरेँ, सबै कुराहरू संवाद भयो। अनि त्यसो त्यो भाइ पर्नेले के भन्यो भन्दाखेरि, दाइ म दुईचोटि आउन सक्दिनँ, बाबा बिरामी हुनुहुन्न रहेछ, तपाईँ नजिक हुनुहुन्छ है, म दुईचोटि आउन सक्दिनँ दाइ, म अहिले आउँ कि पछि आउँ भन्न खोजेको हो। म दुईचोटि आउन सक्दिनँ, म कार्यव्यस्तताले म दुईचोटि आउन सक्दिनँ, मैले बुवालाई हेर्न अहिले आउँ कि बुवा बितिसकेपछि क्रिया गर्न पछि आउँ।
त्यहाँसम्म
त्यहाँभन्दा सिरियस म्याटर केही हुन्छ है?
हो।
आज हामीले त रेमिटेन्स आएको छ, हामी चलेका छौँ त, बाटाघाटा बनेका छन्, गाडी दौडिरहेका छन् है, ठिक छ नि त। इभन राजनीति जस्तो एउटा समाजसेवाको क्षेत्रमा पनि हामीले तलब भत्ता खाएका छौँ। म त एउटा टिचर हुँ, स्वाभाविकै हुन्छ मैले तलब खानु, मैले भत्ता खानु है। हजुर एउटा कर्मचारी हुनुहुन्छ, यी कुराहरू स्वाभाविकै हुन्छन्। कसरी चलिरहेको छ? यस्तै यस्तै हाम्रो सामाजिक है एउटा के भन्छ विचलनको कारणले है हामीले एकहोरो पैसालाई मात्रै हामीले प्रायोरिटीमा राखेको कारणले पनि हाम्रो समाज छिन्नभिन्न भएको छ त। यो तपाईँको घरमा पनि छ, हजुरको घरमा पनि छ, मेरो घरमा पनि छ, मेरो समाजमा पनि छ है फेरि। त्यसैले गर्दाखेरि अब सोच्ने समय आएको छ। आदरणीय अभिभावकजीहरूलाई म अनुरोध गर्न चाहन्छु है, आज पैसोभन्दा पनि हाम्रो जिम्मेवारी पनि सबभन्दा ठुलो कुरो, यी कुराहरू सिकाउनको लागि म अनुरोध गर्न चाहन्छु।
हस् सर, हस् सर, यहाँको व्यस्त समयका बावजुद हामीलाई यहाँ समय दिनुभयो, यसका लागि तपाईँलाई फेरि पनि म धन्यवाद भन्न चाहेँ।
धन्यवाद छ। साझा टेलिभिजन एउटा समाजको हरेक कुना कन्दरामा रहेका है नसुनिएका विचारहरू है नबोलिएका आवाजहरूलाई यहाँसम्म ल्याउनु भएको छ है, सबैलाई एउटा समेट्ने काम गर्नुभएको छ। यसको सधैँ उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा आज टीकाराम न्यौपाने सरसँग कुराकानी गऱ्यौँ। उहाँ दिपबोर्डिङ हाईस्कुल जुन कि सुखानगरमा छ, उहाँको प्राचार्य प्रिन्सिपल हुनुहुन्छ। साथै साथ उहाँ पेप्सनको पनि पदाधिकारी भएको नाताले मैले केही प्रश्नहरू शिक्षा नीति सम्बन्धीदेखि लिएर भविष्यको शिक्षा नीति कस्तो हुनुपर्नेसम्मका कुराकानी हामी गऱ्यौँ। यति भन्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। तपाईँहरूले लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टिभी हेर्दै हुनुहुन्छ। हवस् त, अर्को कार्यक्रममा फेरि भेटघाट हुने रहेछ। तबसम्मको लागि नमस्कार।